हेलो साथी हो, नमस्कार। फेरि मेरो युट्युब च्यानल चामलिङ नेचर लभरमा स्वागत गर्दै आजको ब्लग सुरु गर्दैछु। गोरुबथान बुढीसँग क्वालिटी टाइम स्पेन्ड गरिकन आएर चाहिँ यो मेरो फर्स्ट ब्लग है साथी हो। अनि आजको दिन चाहिँ हामीहरू चाहिँ के हो भने अस्ति हामीले प्लान्टेसन गरेको थियो, जुन चाहिँ हामीले प्लान्ट लगाएको थियौँ त्यो प्लान्टलाई हेर्नु लागि गएको, कस्तो भएछ, जाग्यो कि जागेन भनेर। किनभने पानी निकै परेको थियो, सायद राम्रैसँग जागेको छ होला, त्यही आज तपाईँलाई देखाउँदैछु।
ए सुकेको।
आउँदैछ हो।
ए अँ
यो एउटा अम्बकको गाछ देखाउन थाल्यो। अन्त यो हो हामीले रोपेको,
अँ यो ठिक ठिक।
यो चाहिँ हामीले रोपेको।
असाधारण।
होइन त्यो होइन, त्यो होइन,
यो रोपेको होइन हाम्रो।
हाम्रो त भित्रभित्र चाहिँ यसरी यो गरेपछि चाल पाउँछ। यो हाम्रो होइन, होइन यो हाम्रो होइन।
यो नि, यो होइन, यो होइन, ए
यहाँ रहेछ कि यो आम हो कि के हो? आमको त हो।
आमको रोपेको थियो नि यहाँ, यो भिडियो उयो नि के अरे
यहाँदेखि चाहिँ अब सुरु हो, यो चाहिँ नेक्स्टपल्टको गरेको हामीले।
त्यो सेकेन्ड।
यो चाहिँ के हो? यो प्लान्टै थियो, यो पनि आमै होला।
अँ प्लान्टै हो, यो प्लान्टै हो, आमै आमै।
आमदेखि सुरु गरेको थियो कि, टुप्पो चाहिँ खाइदिएछ होइन, स्टार्टिङ आमै गरेको थियो। अनि यो पिपल, यो पिपल हो, हुँदो रहेछ।
यो पिपल हो, हामीले हुँदैछ हुँदैछ हुँदैछ।
यतिको चाहिँ भएछ पिपल। पिपलै सर्यो भने कहाँ कहाँ नि है। आम पिपल यस्तै ठाउँतिर थियो। यहाँ पनि आम रहेछ, आम चाहिँ खाइदिएछ
ए तर हरियो छ।
हो। यो चाहिँ आमै रहेछ, यो त हरियो छ, सर सर छ। यो पनि हामीले रोपेको। यो पिपल यो अङ्कल यहीँ हो, पिपल सरेछ यहाँनिर।
हो हो हो।
अनि यहीँतिर काहीँ मिस भए, यहीँतिर काहीँ मिस भयो एउटा, होइन भने यत्रो ग्याप हुन्थेन नि।
यो के हो?
त्यो त होइन होला, खनेको छैन नि, मिस भयो। त्यहाँदेखि अलिक भित्रभित्र पो गयो कि काहीँ।
होइन, यो पनि झाडी पनि बढेर यता आयो नि त, यता उता थियो। यहाँ हेर्नुहोस् न, यता पुरा यत्रो झाडी आयो।
यो चाहिँ के पो थियो? यो हामीले रोपेको हो। के चाहिँ थियो?
हरियो त हरियो छ, कुनै के आफै होला हौ, हेर्नु नि होइन।
आम होइन, आम यस्तो हो। यहाँनिर पनि रहेछ एउटा है, यहाँनिर के रोपेको थियो। राम्रो हेर्नुपर्छ, जाँदा मात्रै चाल पाउँछ। पिपल रहेछ, सानो पिपल देख्नुभयो यहीँ पिपल।
ए हो यो पिपल यसलाई हटाइदिनु, यसले चाहिँ बिगार्छ पिपल।
पिपल तर एकपल्ट भएपछि भयो नि, अब कसले रोक्नु। आम चाहिँ गाई बाख्राले खाइदिएछ अलिअलि।
यहीँ पिपल छ, पिपल मजाको भएछ है यहाँ त।
पिपल ठुलो पो भइसकेको त्यहाँ।
ल भयो त अब मजाको भएछ।
त्यहाँ त अलिक ठुलो भएछ। यहाँ पिपल चाहिँ अलिक ठुलो भएछ, छायामा हालेको त राम्रो भएछ।
हजुर हजुर, त्यो चाहिँ हाम्रो बुद्धि लगाएको चाहिँ काम गरेछ है।
बुद्धि लगाएको।
आम चाहिँ फेरि छायामा भए पनि खाइदिएछ नि फेरि।
यहाँ पनि छ।
यो आमै रहेछ है, टुप्पो टुप्पो चाहिँ खाँदैछ गाईहरूले। अलिक दिनसम्म यसलाई सताउँछ, तर यो चाहिँ अलिक अहिलेसम्मको अलिकति राम्रो आम देखेँ, ठिकठाक कन्डिसनमा भएको। आमामा, यो चाहिँ नि सेभ भएछ अङ्कल। यो जङ्गलहरूले गर्दा हामीले भित्रभित्र रोपेको छ नि, यो चाहिँ आमा अब भोलि पर्सि फल्छ होला।
हजुर।
तर गाईबाख्रा नखाउला होइन, यसलाई छोपिदिइराख्नुहोस् यतिकै, यो भइरहेछ। यो चाहिँ के भने एक्स्ट्रा यहाँनिर सबै गाछहरू बढेछ रेनिङ सिजनले गर्दा। सबै प्लान्टेसन गरेको छोपेर हामीले चिन्नै सकेको छैनौँ कुन चाहिँ कहाँ हो कुन कहाँ हो भनेर, खोज्दा खोज्दा हुँदैछ हो। प्लान्टेसन प्लेसै अब अर्कै भएको नि है, त्यो जङ्गल बढेर त अब कहाँ खोज्नु, हेर्नुपर्छ यस्तै प्रकारले।
हो
साथी यो प्लेसमा चाहिँ तितिरी ठुलो भएछ, अलिक खुसी लाग्यो। सानो सानो बिरुवा रोपेको थियौँ हामीले, यो चाहिँ अलिकति ठुलो भएछ, किनभने यस्तै हामीले भित्रभित्र हालेर रोपेको थियौँ नि त, थुप्रै रोपेको थियौँ, कहाँ कहाँ छ अब। यस्तो पाराले अलिक दिन गएपछि अझै चाल पाउँछु कि अलग्गै निक्लिन्छ जङ्गली गाछ र हामीले रोपेको फ्रुटहरूको, फ्रुट पौधाहरूको के के भित्रभित्र रोपेको थियो त, अब कहाँ कहाँ पस्यो पस्यो। रोप्नु चाहिँ त्यही ठिक छैन फेरि। यहाँ रोपेको क्या त छैन, ओपनमा रोप्यो भने चाहिँ त्यस्तो हुन्छ।
ओपनमा
यहाँ पनि छैन रहेछ, यो चाहिँ छैन। ओपनमा रोपेको चाहिँ यस्तो हुन्छ है।
है।
अब त्यतिको सानो सानो गाछहरू थियो।
खाइदिन्छ नि जनावरले, जनावरले खाइदिन्छ नि फेरि। त्यसरी हामीले लाग्छ नि कन जनावर
लु है साथी, हाम्रो मेहनत थियो जुन चाहिँ हामीले प्लान्टेसन गरेको थियो, कतिवटा चाहिँ सरेछ, कति सरेन रहेछ है अङ्कल।
छ नि। हजुर हो नि, हुन त त्यो नेचुरली 100% त कहिले हुँदैन होइन, जति बाँच्यो त्यो नै राम्रो नि प्रकृतिको लागि राम्रो हो नि।
100मा झन् 10वटा मात्रै बाँच्छ भन्दैछ।
हो नि, हो नि,
यो चाहिँ प्लान्टेसनको के भने यो प्लान्टहरूको फर्स्ट स्टेज हो। अझै अरू जो सरेको छ त्यो मासेर पनि जानु सक्छ अझै पनि होइन।
हो हो नि, हो नि, हो नि।
के भने थुप्रै थियो प्लान्टहरू, त्यो मध्येमा मलाई एउटा चाहिँ खुसी लाग्यो, के भने तितिरी गाछ थुप्रो लागेको थियो, सबै मरेछ, तर एउटा चाहिँ मजाले भइरहेको रहेछ नि फेरि है अङ्कल।
हजुर हजुर हजुर, मजाले छोपेछ नि त उसोमा उयो त।
आउनु कोमच अङ्कल, कोमच अङ्कलको एक्चुअली कोमच अङ्कलको हातबाट खनेको थियो त्यो टाइममा। तपाईँले कतिवटा जस्तो गाछ देख्नुभयो जो उयो भएको सरेको?
अहिले त सबै झाडीभित्र नै लुकेको छ होइन। त्यसमा अब हेरविचार गर्दाखेरि दुई तिनवटा त जिउँदै भेटियो, अब आउने पनि सबै होला भित्र।
नै हामीले त थुप्रै भेट्यो नि,
निकै भेट्यो हामीले, निकै भेट्यो,
निकै भेट्नु भयो।
हामीले थुप्रै भेट्यौँ,
निकै भेट्यो।
मैले त म भित्र घुसेन नि झाडीमा, बाहिर बाहिर हेरेको।
थुप्रै भेट्यौँ। ए
आफूले लगाएको वृक्षहरू त अलिकति बढेको रहेछ, राम्रो होस्।
हो नि,
तितिरी चाहिँ आउने सालमा चाहिँ खानु पाइन्छ कि पाइन्न खै, ढिलो पर्छ होला।
तितिरी ढिलो फल्छ अङ्कल।
उसलाई बच्चै अब सानो सानो बोट लगाएको रहेछ।
सानै थियो, सानो बिरुवा सानो।
अब चाहिँ हामी ट्रेक चेन्ज गरेर हिँड्दैछु, के भने रुट चेन्ज गरेर हिँड्दैछु। ट्रेक भन्नुपर्दा चाहिँ ट्रेक चाहिँ रेलवे ट्रेकबाट हिँड्दैछु, किनभने हाम्रो दुईजना मेम्बर अलरेडी गइसक्यो त्यही बाटो, हामी पनि अब त्यही बाटो लाग्नु पऱ्यो। यो गाछले चाहिँ बिचरा दुःख पाएको रहेछ न, पुरा काटेको छ, रुख चाहिँ बिचरा त्यसै पनि सुकेर यस्तो भइरहेको रहेछ, माथि चाहिँ हरियै छ हो। अनि साथी यो जति तपाईँले यहाँनिर गाछहरू देख्नुहुँदैछ, यो प्लान्टहरू यो पनि कसैले लगाएको हो। यो चाहिँ रबरको प्लान्ट हो, रबरको प्लान्ट, तर अर्को टाइपको रबरको प्लान्ट रहेछ। यहाँदेखि पनि रबरै निक्लिने रहेछ, यसरी काटी काटी गरेर हेर्नुहोस्, काटेको हुन्छ कति जग्गा, त्यस्तै खालको प्लान्ट हो। यो चाहिँ रबरको प्लान्ट पनि गरेको छ यहाँनिर। अब चाहिँ आइसक्यो, अब चाहिँ आइसक्यो रेलवे ट्र्याक। यो ट्र्याक हिँड्ने हो आज चाहिँ। जहाँनिर हामी मर्निङ वाक गर्दा हमेसा ट्रेनहरू हिँड्छ नि, त्यही ट्र्याक हो यो। आज ट्र्याकमा पनि हिँड्ने हो। फेरि कस्तो सुरु भइहाल्छ हो उहाँ त फेरि ऊ आमाम ट्र्याकमै
ल म त फास्ट दौडिन्छु नि।
बाफ्रे, होस् होस् होस्, राजधानी एक्सप्रेस भन्दा तेज हुन्छ फेरि।
ठीक ठाक चल रहा है,
बहुत बढ़िया।
मर्निङ। अन्त ठिकठाक छ?
बहुत बढ़िया सर।
एउटा बिएसएफको सेल्युट देखाइदिनुहोस् न त। आमाम। ल दामी है। गुड मर्निङ, गुड मर्निङ सबैलाई गुड मर्निङ। दामी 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 दामी
केही पनि हुँदैन,
दामी। त्यसले तानिरहेको रहेछ, ठिकै छ।
मान्छे फेरि
यो त राम्रो रहेछ।
फेरि मासु दोकान घरको आएकै छ, फेरि जहिले पनि त्यही देख्छु, त्यही देख्छु।
सबजनाको चर्बी बढेको छ सबै।
एक हप्ता लु नखाइकन भोकै बस्नु त।
आरती नानी पानी बोतल निकालिदिनु न मलाई।
खै कता हो? खै म नि एक घुट्की दिन्छु।
खानु।
म पनि खान्छु एक घुट्की।
सबजना खानु एक घुट्की। लग्यो दिदी। ठुलो बोतल, कालो बोतल खानु सबैजना एक घुट्की।
जसले चाहिँ